झापाको गौरादह नगरपालिका वडा नम्बर ९ बैगुन्धुरामा साना किसानहरूले ५२ बिघा जमिनमा चिया खेती गरेका थिए। तर हरियो पत्तीको लागत अनुसारको मूल्य नपाएपछि चिया मासेर धमाधम धान खेती सुरु गरिएको हो।
भारतीय बजार मूल्यभन्दा 5 रुपियाँ कम राखेर हाम्रो चियाको पत्तीको मूल्य दिँदा हामी स्वीकार गर्छौँ भनेर भन्यौँ। तर चिया कफी विकास बोर्ड र यहाँका ठुला उद्योगपतिले हामीलाई जहिले पनि चपेटामा राखेर त्यो मूल्य हामीलाई दिन नसक्ने वातावरण सिर्जना गरेको र यहाँका राजनीतिक दलले पनि खासै सपोर्ट साना किसानलाई नगरेको कारणले गर्दाखेरि साना किसानहरू अधिकांश यो बैगुन्धुरा क्षेत्रका चाहिँ अधिकांश साना किसानहरूले चिया फाँडिसके।
स्थानीय सरकारले चिया खेतीमा आकर्षित किसानप्रति चासो नदेखाए पनि प्रस्ट नीति नआइसकेकाले तत्कालै चाहेर पनि पहल गर्न नसकेको जनाएको छ।
अहिले पनि स्पष्ट ढङ्गले हामीसँग हाम्रा काम, कर्तव्य, अधिकार के कति हुन्, हामीले के गर्नुपर्ने हो भन्ने कुराहरूका बारेमा जब यो देशको सङ्घीयता, सङ्घ प्रदेशको गठन भइसकेर एकचोटि आफ्ना आफ्ना काम, कर्तव्य र अधिकार डिफाइन होलान्, त्यस पछाडि हामीले पनि आफ्नो क्षेत्राधिकारका बारेमा प्रश्न होला।
२०५७बाट गौरादहमा चिया खेती सुरु गरिएको थियो। तत्कालीन समयमा प्रति किलो २२ देखि २५ रुपियाँसम्ममा बिक्री हुने हरियो पत्तीको मूल्य अहिले घटेर प्रति किलो ६ देखि ७ रुपियाँ पुगेको छ।
साना किसानहरू नै एक सङ्गठित नभएको अवस्था पनि कतै कतै महसुस भइरहेछ र उहाँले सङ्गठित गराउनलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ पहलहरू नै हामीले गरिरहेको अवस्था छ। र यो साना किसान चाहिँ एकजुट भएर अगाडि बढेदेखि यो चियाको जुन समस्यालाई चाहिँ अलिकति सल्भ हुने चाहिँ हामीले लागिरहेको।
जिल्लामा १०,२९२ हेक्टर जमिनमा चिया खेती हुँदै आएको छ। वार्षिक उत्पादनको 37.57% चिया झापाका साना किसानले उत्पादन गर्दै आइरहेका छन्।